दिदी, मलाई लास्टै गाह्रो भइसकेको छ होइन। यहाँ कसरी सबैले आफ्नो लागि सोचेर आफू आफ्नै सिम्पाथी गेन गरिरहेको छन्, तर मेरो लागि कोही पनि छैन यहाँ। म के गर्ने? म यो त मसँग मात्रै भएको त होइन रहेछ नि त होइन, तपाईँहरूसँग पनि भएको रहेछ। अहिले आएर मलाई दिदी, मलाई लास्टै गाह्रो भइसकेको छ होइन। यहाँ कसरी सबैले आफ्नो लागि सोचेर आफू आफ्नै सिम्पाथी गेन गरिरहेको छन्, तर मेरो लागि कोही पनि छैन यहाँ। म के गर्ने? म एकदम लास्टै धेरै गाह्रो भइसकेको। धेरै फलोवर्स भएको, एउटा आफ्नो ऊ भएको मान्छेहरूको मात्रै कुरा सुनिने रहेछ यहाँ। कसैले पनि रियल कुरा, रियल भिक्टिम को भन्ने कुरा यहाँ कसैलाई मतलब छैन। कहाँबाट लाइक आउँछ, कहाँबाट भ्युज आउँछ, त्यो कुरामा मात्रै मतलब छ। सबैलाई एक्सपोज गर्छु म अब। यति धेरै गाह्रो भइसकेको छ, म एक्लै यस्तो कुराहरू कसरी ह्यान्डल गर्ने? तपाईँले बाहेक अरू कसैले मलाई सपोर्टै गरेको छैन। नाम चल्नु पर्ने सपोर्ट आउनुको लागि नाम चलेको मान्छेलाई मात्र रियल भिक्टिम को हो भन्ने कुराहरूमा इन्भेस्टिगेट हुनु पर्यो कि दि। म यो कुराहरू कति दिनदेखि भित्रभित्र कसरी गरिरहेको छु। आवाज त मैले उठाएको हो नि, तिनीहरूले उठाएको हो र? एक वर्ष त्यसले कराल चित्र के गरी अहिले थाहा भयो त्यसलाई। म त साइको भइसकेँ कि दिदी, सबलाई एक्सपोज गर्छु।
I cannot show any sympathy to people who chose to stay silent है। मलाई पनि केही टाइम अगाडि यस्तै सेक्सुअल हेरेसमेन्ट भएको थियो डक्टरबाट, तर मैले त्यतिखेरै बोलेँ र मैले धेरै मान्छेलाई त्यो हुनबाट जोगाएको छु। म फेमस पनि थिइनँ, मलाई कसैले चिन्दैन थियो, तर मेरो एउटा सोसल रिस्पोन्सिबिलिटी पनि छ क्या एज अ ह्युमन बिङ, जुन मैले पुरा गरेँ। Also Prema Lamgade, she did the same thing, she chose to speak up on time. र प्रेमाले धेरै अगाडि नै जेसिकालाई यो मान्छे चाहिँ गलत छ है बहिनी भनेर भनिसकेको कुराको प्रुफ पनि मसँग छ। तर Jessica chose to stay silent. Did you choose to stay silent because that status and crown was so important to you? You let other people become victim. जेसिकाको जति तारिफ भइरहेको छ, जति उसले सपोर्ट पाइरहेको छ नि, त्यो सपोर्ट किन सलोनीले पाइरहेको छैन? जेसिकाले मलाई पनि त्यस्तै हेरेसमेन्ट र प्रेसर भइरहेको थियो र मैले अरूलाई पनि भएको सुनिसकेपछि अब म सहेर बस्न सक्दिनँ भनेर रेजिग्नेसन दिएको भनेर भनिन्। यदि यो कुरा सलोनीले बाहिर ननिकालेको थियो भने जेसिका सिंह ठकुरी अझै पनि त्यो टाइटल होल्ड गरेर बस्ने थिइन्। I cannot show sympathy to people who chose to stay silent for something and let other people become victims. Jessica Singh ठकुरीलाई पठाएको मेसेज र जेसिका सिंह ठकुरीले उसलाई गरेको रेस्पोन्स पनि मैले हेरेँ र जेसिकाको रेस्पोन्सले she is standing up in unity with victims भनेर कतै पनि देखाउँदैन। त्यसले यो देखाउँछ कि she is just saving herself. र यति धेरै अरू भिक्टिम्सहरू सलोनीको कन्ट्याक्टमा आउनु भएको छ, तपाईँहरू युनाइट हुनु, तपाईँहरू टुगेदर आएर यो मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ। प्रेमा लामगाडे सलोनी र तपाईँहरू जस्तै छोरीले हिस्ट्री क्रिएट गर्छन्, जेसिका सिंह ठकुरीले होइन।
I will expose everyone, just wait and see. आखिर यो त मसँग मात्रै भएको त होइन रहेछ नि त होइन, तपाईँहरूसँग पनि भएको रहेछ। अहिले आएर मलाई मेसेज गर्नुहुन्छ, दिदी मसँग भयो, मसँग नि भएको छ, you're strong girl. तपाईँ चाहिँ के, तपाईँले आएर बोलिदिनु पर्दैन? म एक्लैले कति लड्नु? मैले मेन्टली फिजिकल्ली म एकदम धेरै विक भइसकेको छु। तपाईँहरूले आएर मलाई मेसेजमा बी स्ट्रङ छैन, बी स्ट्रङ मेसेजमा आएर बी स्ट्रङ भनेर म स्ट्रङ हुँदिनँ। बोल्नुहोस् तपाईँले पनि, मैले जसरी बोल्नुहोस्। तपाईँहरू चाहिँ किन लुकेर बस्दै हुनुहुन्छ? तिमीहरूलाई चाहिँ आफ्नो मेन्टल हेल्थको एकदम धेरै केयर छ, आफ्नो स्टडीको, आफ्नो सबको। What about me? मेरो मेन्टल हेल्थ? I'm done के होइन। मैले सोचेको थिएँ म बोल्छु, मैले गर्दा एकदम धेरै मभन्दा सानो बहिनी दिदीहरू सबैजनाले यो कुराहरू भोग्नु नपरोस् मैले जसरी भनेर मैले अरूको बारेमा, सबैको बारेमा सोचेर म यसरी आँट गरेर बोलेँ। Today I am feeling extremely hurt. The people from whom I expected support are not standing by me. The one who resign are getting hug support. And now many are saying they were misbehaved with multiple time too. It's support only for those who have big name and fame. I will expose everyone, just wait and see.
Hello नमस्ते, म सलोनीको दिदी छाया। यसरी मैले मिसक्रान हुन्छ मेरो बहिनी अनि भन्न पाउँछु सोचिरहेको थिएँ, तर मैले बहिनीको लागि न्याय माग्दै हिँडिराख्नु परेको छ होइन। मैले अब के भन्न आएको भन्दाखेरि कति मान्छेले हामीलाई मेसेज गरिराख्नु भएको छ, सलोनीलाई मेसेज आएको आइछ बिहानदेखि साँझसम्म सलोनी मोबाइलमै हेरिरहेको छ होइन। जो जो दिदीबहिनीलाई अरू दिदीबहिनीहरूलाई पनि त्यो मान्छे त्यस्तो हरासमेन्ट गरेर रहेछ होइन, उनीहरू अहिले बोल्न नसके पनि सलोनीलाई जे होस् मेसेज गरिरहेको छन् कि हामीलाई पनि यस्तो गरेको थियो यताउता भनेर। प्लिज म के भन्न चाहन्छु भन्दाखेरि सलोनीलाई मात्रै नभनिदिनु होइन, भिडियो बनाउनुहोस् एउटा, तपाईँसँग पनि टिकटक छ, अरू चिज गरेर टिकटक हाल्नुहुन्छ, राइट? त्यति कुरामा मलाई पनि यस्तो भएको भनेर टिकटक बनाउँदा हजुरले केही फरक पर्दैन जस्तो लाग्छ, डराउनु पर्दैन होइन। त्यो कुरामा सलोनीले डराउने हुनु पाए, मैले डराउने हुनु पाए, सायद हामी पनि हाल्थेनौँ, राइट? यो के सोच्नु भन्दाखेरि यो मेरो लागि मात्र हो भनेर स्वार्थ हो तपाईँहरूको, होइन, कि मैले बनाएपछि मलाई केही हुन्छ टाइपको। प्लिज अगाडिको दिदीबहिनीको बारेमा पनि सोचौँ। अनि अगाडिको क्राउन जसले लगाइसक्नु भएको छ होइन, 2025मा जो मिस ग्रान्ड लडिसक्नु भएको छ, अब उहाँले पनि रिजाइन गर्नुभयो होइन। तर अब स्पिक पनि गर्नु पर्यो कि बोल्नु पर्यो होइन। बोल्न एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। तपाईँले त जितिसक्नु भएको छ, तपाईँले सायद त्यतिखेर बोलेको भए अहिले मेरो बहिनीले यो सब भोग्नु पर्थेन होला, सायद उसको ड्रिम मारिन्थेन होला, कसै अरूको ड्रिम मारिन्थेन होला। बोल्नु पर्थ्यो। अझै पनि टाइम छ। एक दिन कुरे मैले भिडियो बनाउनु सोचिरहेको थिएँ यही कुरामा, तर मैले एक दिन कुरे होइन नि त, एक दिन मान्छेले त सोच्न पनि टाइम लाग्छ, करेज पनि चाहिन्छ, कोही विक छ, मेन्टल्ली विक छ भन्ने त टाइम चाहिन्छ भनेर मैले रोकेँ। तर कसैले पनि भिडियो बनाइदिनु भएन, कसैले पनि साथ दिनु भएन। म्यासेजमा सबैजना साथ दिइराख्नु भएको छ, त्यो म्यासेजमा नआउनु, त्यो सिम्पथी गेन गर्न यसले मलाई साथ दियो भनेर भन्ने भोलि गएर सलोनी भनेर नआउनु, आफ्नो लागि लड्नु क्या। सलोनीको लागि कसैले लड्नु पर्दैन, सलोनीको लागि म छु। अनि हामीसँग जो हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, तपाईँले आफ्नो भएको चिज चाहिँ आफ्नो लागि लड्नु, म चाहिँ त्यही भन्छु होइन। अहिले मेरो बहिनी रोइरहेछ, मेन्टली डिस्टर्ब छ, भोलि गएर के गर्ने, उसलाई कसरी बाहिर निकाल्ने, कसरी हँसाउने भनेर हामी यहाँ तनावमा छौँ होइन। हजुरहरू उसलाई म्यासेजमा नभन्नु मलाई यस्तो भयो भनेर, आफै स्पिक गर्नु न, बोल्नु न है। मेरो चाहिँ त्यही छ। ऊ अहिलेसम्म पनि सरी सरी भनेर उहाँले पनि जो दोषी हुनुहुन्छ, जसले त्यस्तो गर्नुभएको, उहाँ चाहिँ म्यासेजमा सरी भनेर हुन्छ, म्यासेजमा सरी भनेर फेरि आवाजले दबाएर फेरि अझ त्यस्तो गरौँला सोच्नु भएको होला। हामी चाहिँ त्यो चाहिँ हामीलाई चाहिएको होइन, हुन्छ नि। जसरी पनि मेरो बहिनीलाई जस्टिस चाहिँ दिनुपर्छ, मेरो भनाइ चाहिँ त्यही हो।
अर्गनाइजर्सले रुममा बोलाउनेवाला भिडियो सलोनीको एकदम भाइरल भइरहेछ नि। मलाई चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो कि म चाहिँ 2019मा मिस एसईमा गएको थिएँ होइन। अनि एभ्रिथिङ वाज फाइन होइन। I was first runner, मेरो best friend she was winner, was so fine. हामी सबै चारजना विनर्सहरू सिक्किम दार्जिलिङ घुम्न गयौँ, सबै एकदम राम्रो हुनुहुन्थ्यो क्या, लाइक यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो राम्रो हुनुहुन्थ्यो, कुरै छोडिदिने क्या त्यो ट्रिपमा। प्लस हामीलाई पहिला पनि एकदम राम्रो हुनुहुन्थ्यो होइन। पछि ट्रिप भएपछि हामी आयौँ, अनि त्यसपछि एकदम अनि त्यो सरको बिहे भयो होइन। अनि हामीलाई कहिले पनि त्यस्तो नेगेटिभ वेमा कहिले हेर्नु भएन। अनि स्पेसली मलाई कस्तो गरेर मेसेज गर्नु थाल्नु भयो कि एक्कासी आफ्टर म्यारेज, लाइक हुन्छ नि, मलाई तिमी कस्तो पहिलादेखि मन पर्थ्यो, यस्तो उस्तो यताउता भनेर होइन। अनि त्यो मतलब डेटमा जाऊँ, जब बिहे भएको मान्छे हो कि बिहे भएको मान्छे डेटमा जाऊँ यताउता भनेर मेसेज गर्नु थाल्यो त्यो मान्छेले। अनि त्यो भएपछि चाहिँ अब लाइक मैले सबै कुरा मेरो साथीहरूलाई भनेँ क्या। अनि हामीलाई त तिमीलाई मात्रै म मेरो बिहेको पार्टीमा बोलाउँछु, तिमी मात्रै आऊ भन्नुभयो। अनि मैले मेरो साथीलाई सोधेको, ओइ तिमीहरूलाई बोलायो त्यो मान्छेले बिहेमा भनेर, because त्योभन्दा अगाडि चाहिँ त्यस्तो कुरा गरेको थिएन। अनि त्यो पार्टीको कुरामा चाहिँ सर हामीलाई नि बोलाउनुपर्छ है हजुरको बिहेमा त भनेर भन्थ्यौँ हामीले। अनि बिहेको कुरामा बोलाउनेवाला कुरामा चाहिँ हामीलाई बोलायो, के अरे बोलाउनलाई चाहिँ यस्तो भन्यो क्या त्यो मान्छेले कि तिमी मात्रै आऊ एक्लै एउटा सिकोमा जाउँ यताउता। अनि पछि त डेट तिमीलाई मलाई यस्तो मन पर्थ्यो। अनि एउटा सेन्टेन्स भन्यो, म I was so sucked क्या, त्यस्तो राम्रो मान्छे एक्कासी के भयो त्यो मान्छेलाई। अनि मतलब हुन्छ नि you're more than my wife यताउता हुन्छ नि, कस्तो के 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 भन्न थाल्यो कि। पछि त म त सक्ड भएको कि आउट अफ नो वेयर त्यो मान्छेले यस्तो यस्तो भन्न थाल्यो। अनि एउटा अपर्च्युनिटी आएको थियो कि त्यति बेला चाहिँ दुबई जाने अपर्च्युनिटी आएको थियो एउटा प्रोग्रामको लागि। अनि त्यो मान्छेले यस्तो यस्तो भन्यो, अनि मतलब म त गएन क्या त्यो त्यस्तोमा, अब because मलाई कस्तो लाग्यो क्या। अनि त्यसपछि मैले एउटा फेसन सो गराएको थिएँ होइन, म र मेरो साथीले फेसन सो गरेको थिएँ, because मलाई कस्तो एक्सपिरियन्स गर्नु मन थियो कस्तो हुन्छ त्यहाँ भनेर। अनि त्यहाँ के भयो थाहा, त्यो फेसन सोमा एउटा मान्छेले के भन्यो भन्दाखेरि त्यो लुगाहरू फेर्ने पर्ने कुरामा चाहिँ कहाँ तिमीहरूलाई एउटा यस्तो सेपरेट रुम चाहिने हो र, तिमीहरू त लुगा जहाँ पनि फेर्न सक्नुपर्ने हुन्छ भनेर भन्यो क्या लिटरली। अनि thank God मैले त्यसपछि त मैले कहिले त्यस्तो ब्युटी पेजेन्ट प्लस हुन्छ नि त्यो के भनौँ त्यो लाइक ऱ्याम्प वाकहरू हुन्छ नि त्यस्तोहरू मैले कहिले पनि गरिनँ क्या, because कस्तो हुँदो रहेछ। अनि उनीहरूलाई होइन हामीले त त्यति बेला भन्यौँ क्या अहिले we are not comfortable, कहाँ अब जसको पायो त्यसको अगाडि लुगाहरू फेर्ने हुन्छ त सर, हामीलाई त एउटा like room proper like dressing room चाहिँ मिलाइदिनु पर्छ है भनेर भनेपछि चाहिँ they were like okay अहिले यिनीहरूको कति भर्खरको केटीहरूको कति नखरा हो भनेर त्यस्तो भन्यो क्या। लाइक मलाई स्टिल पनि अहिले त्यो भन्दा भन्दै म कस्तो मेरो आवाज पनि कस्तो भइरह नि है, मलाई कस्तो त्यो कुरा याद आयो क्या। अनि त्यसपछि मलाई रियलाइज भयो कि ब्युटी पेजेन्ट यस्तो कुराहरू भनेको चाहिँ मेरो लागि चाहिँ बनेको होइन रहेछ क्या, लाइक बनेको होइन रहेछ। अनि त्यसपछि चाहिँ अनि मैले होइन मेरो साथीहरूलाई चाहिँ भनेको थिएँ, लाइक मेरो फ्यामिली मेम्बर्सलाई त भनेको थिइनँ, I think यही भिडियोबाट थाहा हुन्छ होला, because कस्तो क्या। अनि मलाई क्या वियर्ड लाग्यो क्या मतलब। अनि म चाहिँ के भन्छु भन्दाखेरि if you want to go होइन go, but be Please be rebel के। अलिकति तिमीलाई कुरा चित्त बुझेन भने चाहिँ भनिदियो क्या फ्याट फ्याट लाएर, होइन? अब एक्सपेक्ट कतिजनालाई आफ्नो ड्रिम हुन्छ। मलाई लिटरली मिस नेपालमा जाने ड्रिम थियो, मेरो हाइटले दिएन, होइन? 5 फिट दिएन, होइन? तर कस्तो त्यसपछि मलाई चाहिँ अनि कहिले यो ब्युटी पेजेन्ट यस्तो भन्ने कुरा चाहिँ नो वे, मलाई त्यसपछि चित्त नै बुझ्दैन क्या त्यसपछि। अनि पछि त्यो हाम्रो अब क्राउन लगाइदिने पनि हुन्छ नि त। अर्को वर्ष हाम्रो 2020 कोरोना, अनि अर्को 2021 पनि भएन। 2022मा एकचोटि क्राउन लगाइदिने बेला त्यो सर पनि के भने त्यो मान्छेले मलाई आँखा जुदाउन पनि सकेन कि। अनि मैले त भन्दा हो तपाईँ लाइक म यदि यो स्क्रिनसट तपाईँको बुढीलाई पठाऊँ हो, like how do you dare के यस्तो कुराहरू गर्नलाई भनेर भनेपछि अनि मैले ब्लक हान्थेँ। त्यसपछि इन्स्टाग्रामहरूतिर नि मेसेज गर्थ्यो, लाइक हुन्छ नि तिम्रो म के अरे एउटा उसको लागि भनेर क्या, के अरे के को एडहरूको लागि भनेर दुई तिनवटा अपर्च्युनिटी आएको थियो, because मैले त नेग्लेक्ट गरेको, मलाई यस्तो कुरामा पढ्नु नै छैन भनेर के। That was my experience, guys. त्यही हो, म चाहिँ मलाई त्यो सुनेपछि चाहिँ मलाई पनि लाइक हुन्छ नि, मलाई कस्तो भित्रबाट यो कुरा भन्न मन थियो बाहिर। Finally I said it today, that's all.
I resigned from my title Miss Grand Nepal, Miss Viva 2025, and it was not an easy decision at all. It came out of many things throughout the period of time. I was linked with organization, I was harassed, I was mentally tortured. I was threatened multiple times again and again, and that is why I resigned from my title. This crown was my dream. I worked day and night for it. I sacrificed my comfort, my time, my peace. Winning was not just an achievement, it was something I had prayed for. So walking away from it, it broke my heart. From the beginning of my national competition, I was under constant pressure. I was told to sell and buy tickets, and I was clearly informed that if I did not manage tickets, I would not be entering to top 10. Instead of focusing fully on my performance, I was competing with fear and stress. After winning, I expected support and professionalism, but during my first official photoshoot, there was no proper team arranged for me, no structured preparation. I felt alone all the time when I should have felt supported. Before leaving for international competition in Thailand, I was assured that all my accessories, hair extensions, and styling essential would be managed by the organization. I trusted those words, but at the last moment, I was suddenly told to manage everything by myself and ask some brand. It was shocking. I had very little time, and because of organization's bad term and conflict with many brands and designers in Nepal, most of them refused to help me. Many doors were already closed before I could even knock. I left for Thailand feeling unprepared and emotionally exhausted, but something unexpected happened there. People slowly came to know about my situation. Thai designers, stylists, and kind individuals began approaching on their own. Without their kindness, I truly don't know how I would stood confidently on that international stage. They became my support system when I had none. Even then, the pressure did not stop. One day before preliminary, I was threatened to be brought back Nepal before the finals. Imagine preparing for one of the biggest moments of my life when being told it could all be taken away overnight. My parents were constantly being called and pressured. My mother was worried every single day when I was in Thailand. There were also moments when my personal boundaries were not respected and I had to formally say no. I know my values, I know my dignity, and I'll never extend self-respect over any opportunities. And after returning to Nepal, there were no structured plans, no follow-up works, no professional management. My messages were ignored. I was not properly supported financially either. For a long time, I stayed silent. I endured everything quietly. But when I realized that other girls were also being harassed, being humiliated, I understood that silence would not only protect the wrong people. So let me be clear. I did not resign because I was weak. I resigned because I value myself. What truly broke me was not just what happened to me, it was what I began to hear about other women. The organizer of Miss Grand Nepal talked to contestant coming this year, speaking badly about me, defaming my name in front of other contestants, spreading false narratives and creating an environment of harassment and humiliation. Instead of uplifting women, he chose to tear one down. And let me be very clear, defaming a woman does not make you powerful. Threatening a woman does not make you superior. Trying to silence a woman does not make you right. It only exposes your weakness. I'm not someone who stays quiet when women are harassed. I'm not someone who watch another girl be humiliated and pretend not to see it. If you attack on us, you challenge for all of us. Women are not crowned to be controlled. We are not titled to be manipulated. We are not voices to be silent. We are leaders. We are fighters. We are creator of our own destiny. I stand for empowerment, not just on stage with a microphone and a slash, but in real life. In uncomfortable rooms, in different moments, in decisions that cost me something. If raising my voice makes people uncomfortable, so be it. I'll raise my voice, I'll stand for myself, and I'll stand for every woman who has been told to adjust, compromise, or stay quiet. This is bigger than me. This is about respect. This is about dignity. This is about changing the narrative. A crown does not define a queen, her courage does, and I choose courage. Thank you.